यो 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 पिपल, अहिले चाहिँ तमर खोलाको ब्रिजमा छौँ हामी। तमर खोला यहाँ।
मलाई इन्टरभ्यू लिनु लाग्यो।
Hello everyone, it's me Bina Yonjan and today I am excited. एकदम म गीत सुनाउन गइरहेको छु। मेरो गीतको बोल चाहिँ रहेको छ किन हो किन आज मन उडी गयो भन्ने। फाइनली सुन्नु होला भन्न चाहन्छु। किन हो किन मन उडी गयो, सपना सजाउन होला, कहाँ हो कहाँ मिठो प्यास जाग्यो, मनको छेउमा होला। आधा खुसी तिम्रो भागमा, आधा खुसी मेरो, सपनाको भिडमा सजाउला तिम्रो। जिन्दगीको प्यारो मौसम तिमीलाई दिन्छु, यति मिठो सुवासिलो तिमीसँगै लिन्छु। किन हो किन मन उडी गयो, सपना सजाउन होला, कहाँ हो कहाँ मिठो प्यास जाग्यो, मुटुको छेउमा होला। Thank you.
तिमी र म टाढा भए पनि, समय हाम्रो बिति गए पनि, नहुला म तिम्रो सपनीमा, कल्पना गरे विपनीमा। सम्झना गर्ने तिम्रो चाहनामा, कति पाना भरे तिम्रै बहानामा। तिमी अप्सरा मेरो कहानी भो, सुनौला पल मेरो जवानीको। ला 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 ला।
हामी चाहिँ अब घर जाँदैछौँ। चाहिँ बुद्ध विहार भन्ने ठाउँ हो। भेटादेखि चाहिँ अलिकति तल आउनु पर्दो रहेछ यो ठाउँमा चाहिँ। म पनि फर्स्ट टाइम आएको भनेर नभनौँ, किनभने मैले उहाँलाई घुमाउन ल्याइरहेको छु है। मैले चाहिँ उहाँलाई गाइड गरिरहेको छु आज। यो चाहिँ एकदमै हरियाली रहेको छ, राम्रो ठाउँ रहेको छ। यो ठाउँमा चाहिँ भनौँ प्याराग्लाइडिङ पनि उडाउने काम हुन्छ। त्यसै गरी बुद्धको पनि मूर्ति बनाउने भनिएको छ यहाँ चाहिँ, जस्तै कि हजारवटा बुद्धको मूर्ति बनाउने भनिएको छ। एकदमै राम्रो शान्त ठाउँ रहेको छ र यहाँदेखि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँनिर प्यारासुट उडाउनेदेखि लिएर धरानको भ्यू पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी बुद्धको पनि धेरै मूर्तिहरू यहाँ बनाउने कोसिस चाहिँ गरिरहेको छ र अहिले भर्खर हामीले नामको इन्ट्री गरेर आयौँ, किनभने त्यहाँ चाहिँ भिजिटरहरू कति आउनुहुँदो रहेछ दिनमा भनेर लेखिँदो रहेछ त्यहाँ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ। Welcome to you सबैजनालाई, आउनुहोला। हाम्रो देशमा पनि धेरै किसिमका, अब भनौँ प्रकृतिमा धेरै किसिमका सुन्दरताहरू लुकेको छ। तपाईँहरूले कतिपयले देख्नु भएको छैन, यहाँनिर भएको छैन, थाहा छैन। हामी चाहिँ धरानको भ्यू पोइन्टमा पनि आएको छौँ है। प्लस यहाँबाट धेरै थोक नै वाउ वाउ प्रेमी हुँ। यहाँ चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, यहाँ चाहिँ बुद्धको एउटा मूर्ति बनाउने भनिएको छ र यसको चाहिँ जग्गा चाहिँ निकै नै छ। यहाँ तपाईँहरू ध्वजाहरू देख्नुहुन्छ, यो लुङदरहरू देख्नुहुन्छ। यो ठाउँमा चाहिँ धेरै थोक जोडिएको रहेछ। बौद्ध धर्मावलम्बी भएर होला मलाई एकदमै खुसी लाग्यो यो ठाउँमा आउँदा, एकदमै मन आनन्द भएको छ र तपाईँहरू पनि यो ठाउँमा आउनुहोला भन्न चाहन्छु। एकदम शान्त रहेको छ। तपाईँहरू धरानको भ्यू हेर्न सक्नुहुन्छ, पनि दृश्यहरू अवलोकन गर्न सकिन्छ। यता देखिराख्नु भएको सप्तकोशी।
अहिले हामी चाहिँ यहाँ छौँ होइन, यहाँबाट चाहिँ धरानको भ्यू मजाले देखिनेछ, तर क्यामेराको फोकस अनुसार चाहिँ क्यामेरामा अलिक मजाले नदेखिने रहेछ, किनभने यो निकै टाढो, आँखाको ज्योतिले चाहिँ मजाले अवलोकन गर्न सक्दछ अब, तर क्यामेरामा चाहिँ अलिकति मजाले फिट भएन। त्यसको लागि I'm very very sorry. त्यसको लागि चाहिँ तपाईँहरू यहाँ आउनै पर्छ। धरानदेखि माथि भेलेटारभन्दा अलिकति यता प्याराग्लाइडिङ उडाउने ठाउँमा 1000 बुद्ध निर्माण स्थल रहेछ यो। यहाँनिर अहिले चाहिँ कतिजना मान्छे प्रतिदिन आउँछन् भिजिटलाई भनेर परीक्षण गरिरहेको छ। त्यसै क्रममा हामी पनि अहिले आयौँ। यो निकै ठाउँ राम्रो छ, तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। धरानको भ्यू, भेलेटारको भ्यू वरिपरि हेर्न सक्नुहुन्छ, राम्रो छ।
यिनीहरू चाहिँ तितेपाती हो। तितेपाती हो, तितेपाती। त्यसै गरी यहाँ ग्राउन्ड पनि छ ठुलो। त्यो माथि जुन धेरै चाहिँ भएको ठाउँमा चाहिँ बुद्धको मूर्ति बनाउने भनिएको छ। र त्यसै गरी आज चाहिँ हामी दुईजना आएका छौँ र यदि तपाईँहरूलाई पनि आउनु मन लागेको जस्तो फिल भएको छ भने चाहिँ पक्कै पनि यहाँनिर आउनुहोला। धरानदेखि केही अलिकति माथितिर मात्र हो यो। अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ। हाम्रो लगभग लगभग टाइम सकिसकेको छ हाम्रो। र तपाईँहरू पक्कै पनि यहाँ चाहिँ आउनुहोला भन्न चाहन्छु म सबैजनालाई। यहाँ चाहिँ एकचोटि आउनुहोला, भ्रमण गर्नुहोला, यहाँको दृश्य हेर्नुहोला, अवलोकन गर्नुहोला भन्न चाहन्छु। आज आएर एकदमै खुसी लागिरहेको छ। सबैजना thank you so much. अनि हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि यहाँ घुम्न आउनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजलाई तपाईँहरू समक्ष म बिना तामाङ र गणेश तामाङ हुनुहुन्छ। हामी दुईजना तपाईँहरू मार्फत यो भिडियोलाई, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सधैँभरि माया गरिराख्नुहोला भन्दै आजको दिन चाहिँ तपाईँहरू मार्फत हवस् त नमस्ते अनि have a nice day भन्दै ओके बाई बाई।
सूर्यदेव बुद्ध विहार धरान 4। अब भिडियो यहीँ अन्त हुन गइरहेछ। नमस्ते।